मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ भन्ने नारासहित एक वर्ष स्वास्थ्य अभियान सुरु। महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्ती स्थानीयवासीलाई हस्तान्तरण। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले आगामी वैशाख 9 गतेभित्र नगर र गाउँपालिका प्रमुखको उम्मेद्वार टुङ्गो लगाउने। एमबी दुगडद्वारा 157 मेगावाट क्षमताका 3वटा जलविद्युत आयोजना निर्माण कार्य सुरु। लिखु खोलामा निर्माण सुरु ती यो आयोजना 3 वर्षभित्र सक्ने लक्ष्य। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका कारण कुनै पनि समय युद्ध हुन सक्ने चीनको चेतावनी। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्सले लगातार तेस्रो जित निकाल्दा टिम चौराहाको भने लगातार तेस्रो हार, सेमिफाइनल प्रवेश गर्ने अतरियाको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा। नागरिकको स्वास्थ्य र सकारात्मक जीवनशैली सुधार्न भन्दै सरकारले एक वर्ष स्वास्थ्य अभियान आज सुरु गरेको छ। मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ भन्ने नाराका साथ सरकारले नयाँ वर्षको अवसर पारी एक वर्षीय अभियान सुरु गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजधानीको बसन्तपुरमा एक कार्यक्रमका बीच अभियानको शुभारम्भ गर्नुभयो। दशरथ रंगशालाबाट मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ 2074 राष्ट्रिय अभियान लेखिएको लोगो झण्डोत्तोलन गर्दै प्रधानमन्त्री दाहालले अभियानको शुभारम्भ गर्नुभएको हो। रंगशालाबाट निस्केको र्याली बसन्तपुरमा पुगेर कार्यक्रममा परिणत भएको थियो। स्वास्थ्य प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व भएकाले अभियान सुरु गरिएको स्वास्थ्य मन्त्री गगन कुमार थापाले बताउनुभयो। सरकारसँगै जनतालाई पनि थप जिम्मेवार बनाउन यो अभियान ल्याइएको मन्त्री थापाको भनाइ छ। स्वस्थ जीवनशैलीका लागि हरेक नागरिकलाई 5 प्रतिबद्धता गर्न सरकारले आह्वान गरेको छ। अभियानले चुरोट र सुर्तीजन्य पदार्थ, मदिरा सेवन नगर्न, नियमित व्यायाम, स्वस्थ तथा पोषिलो खाना र नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेमा विशेष जोड दिइएको छ। वर्षभरि हुने कार्यक्रमका दौरान सरकारले सम्बन्धित क्षेत्र, विद्यालय, उद्योग लगायतसँग पनि सहकार्य गर्ने बताएको छ। अभियान स्थानीय तहसम्म सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। ग्रामीण भेगमा 74% घर परिवारमा दाउरा, गुइठा आदिको प्रयोग गर्दा निस्कने धुवाँ र सहरी क्षेत्रमा घर बाहिरको वायु प्रदूषणका कारणले जनस्वास्थ्यमा गम्भीर असर पारिरहेको मन्त्रालयको तथ्याङ्क छ।
महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्ती आज हस्तान्तरण गरिएको छ। निर्माण सुरु गरेको 95 दिनपछि एक भव्य कार्यक्रमका बीच फाउन्डेसनले आज बस्ती स्थानीयवासीलाई हस्तान्तरण गरेको हो। भूकम्प पीडितका लागि काभ्रे र सिन्धुपाल्चोकमा बस्ती बनाएर हस्तान्तरण गरेको फाउन्डेसनले मुसहर समुदाय बसोबास गर्ने सो ठाउँमा सुविधा सम्पन्न 53वटा घर निर्माण गरिदिएको छ। बर्दिवास पुगेका वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले एक कार्यक्रम समारोहका बीच उपभोक्ता समितिका अध्यक्ष बिल्टु सदाय मुसहरलाई भवनको साँचो हस्तान्तरण गर्नुभएको थियो। थप विवरणसहित महोत्तरीबाट सहकर्मी भरत जर्गा मगर।
हस्तान्तरण कार्यक्रम स्थल बर्दिवासलाई बेहुली झैं सिँगारिएको थियो। आफ्ना घर अगाडि स्थानीयले कलश र घडा राखी शुभ साइतको संकेत गरेका थिए। स्थानीयले देशभक्तिका नारा सहितको प्लेकार्ड, झाँकी, मुसर समुदायको सांस्कृतिक झाँकी सहित पञ्चे बाजा बजाएर सद्भाव, एकता र विकासको सन्देश सहित र्याली निकालिएको थियो। महजोडी, धुर्मु सुन्तली, जितु नेपाल लगायत दर्जन भन्दा बढी कलाकारले गत पुस 25 गते घरको जगमा इँटा राखेर निर्माण कार्य सुरु गरेको फाउन्डेसनले 3 कोठा, बरन्डा र चोटा सहितको बस्तीमा 53 घर, एक सामुदायिक भवन, एक प्रतीक्षालय, मुसर समुदायको कुलदेवता दिनाभद्रीको मन्दिर, एक बाल उद्यान, एक भ्यू टावर, पक्की सडक सहितको एकीकृत बस्ती निर्माण गरिएको छ। प्रत्येक घरमा चर्पी, खानेपानीको लागि ट्याङ्की सहितको धारा, हरेक घरमा ग्यास सहित चुलो जडान गरिएको छ। बस्तीमा स्वागतद्वार, प्रतीक्षालय, एउटा बाल उद्यान, बस्ती अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। देश बनाउन पहिला आफूलाई जिम्मेवार नेपाली नागरिकको रूपमा सबैले सोच्नुपर्ने धुर्मु सुन्तलीले बताए। नास्टका उपकुलपति जीवराज पोखरेलले मुसर समुदायलाई दीर्घकालीन आय स्रोतको लागि चाँडै काम गर्ने प्रतिबद्धता जनाए भने नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले धुर्मु सुन्तलीको कामप्रति सरकारले गौरवको महसुस भएको बताए। बस्ती निर्माण गर्न 5,04,36,860 रुपियाँ खर्च भएको परियोजना व्यवस्थापक अर्जुन प्रसाद नेउपानेले बताए। बस्ती निर्माण गर्न देश विदेशबाट 6,33,39,866 रुपियाँ सहयोग प्राप्त भएको थियो। पुस्तौंदेखि चरम गरिबीले पिल्सेका मुसरहरूले नयाँ वर्षमा नयाँ घर उपहार पाउँदा उत्साहित छन्। रेडियो कान्तिपुरका लागि भरत जर्गा मगर, बर्दिवास, महोत्तरी।
नेकपा माओवादी केन्द्रले यही 9 गतेसम्ममा पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनमा नगर प्रमुख र गाउँपालिका प्रमुखको उम्मेद्वार टुङ्गो लगाइसक्ने निर्णय गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको सो पार्टीको हेडक्वार्टर बैठकले 9 गतेभित्र उम्मेद्वारको टुङ्गो लगाई घर दैलो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले वैशाख 9 गते दिउँसो 1 बजे देशका सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकामा चुनावी जनसभा गर्ने निर्णय समेत गरेको माओवादीले पार्टीको मूल नारा भने माओवादी केन्द्रको पहाड गाउँ नगरमा सिंहदरबार तय गरेको छ। यस्तै बैठकले मधेसी मोर्चालाई वार्ता र सहमतिका माध्यमबाट समस्या समाधानका लागि अपील गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकले मोर्चालाई वार्ता र सहमतिका माध्यमबाट समस्या समाधान गरी स्थानीय तहको निर्वाचनमा सहभागी बन्न आग्रह गरेको हो। माओवादी केन्द्रको बैठकले मोर्चासँग निरन्तर वार्ता गरी चुनावमा सहभागी हुने वातावरण तयार पार्न सरकारलाई आग्रह पनि गरेको छ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा भोजपुरमा चुनावी सरगर्मी बढेको छ। राजनैतिक दलहरू गाउँ गाउँ पुगेर चुनावी प्रचार प्रसारमा व्यस्त हुन थालेका छन्। सदरमुकाममा भन्दा गाउँ स्तरमा चुनावको चहल पहल बढी छ। थप विवरणसहित सहकर्मी विद्या राई।
मुख्य तीन दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र र अन्य साना दल समेत आफ्नो एजेन्डा लिएर प्रचार प्रसारका लागि गाउँ पसेका छन्। उनीहरूले अहिलेसम्म उम्मेद्वारको घोषणा गरेका छैनन्, तर आफ्नो ढंगबाट छानेर निर्वाचनमा आफ्नो पकड जमाउने आन्तरिक रणनीतिमा जुटेका छन्। उम्मेद्वारका आकांक्षी बढी भएकाले टुङ्गो लगाउन समस्या भएको दलका नेता बताउँछन्। कांग्रेसले नगरपालिका, गाउँपालिका र वडाको उम्मेद्वार वैशाख 7 गते भित्रमा जिल्लामा सिफारिस आउने र लगत्तै घोषणा गर्ने जिल्ला सभापति नन्दमणि राईले बताउनुभयो। एमाले र माओवादीले तल्लो तहका उम्मेद्वार तलै सहमति गरी छनौट गर्ने प्रयासमा जुटेका छन्। एमाले 4 गतेसम्ममा तल्लो तहबाट छनौट गरेर जिल्लामा ल्याउने बताएको छ। तत्कालै निर्णय गरी घोषणा गर्ने एमाले जिल्ला कमिटी सचिव शरण कुमार राईले बताउनुभयो। यसपटकको निर्वाचनमा कांग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा हुने दुवै पक्षको दावी छ। माओवादी केन्द्रले समेत दुई दललाई पछ्याउन कसरत गरिरहेको छ। आफ्नो समूह बढाउनका लागि उसले वैद्य माओवादीसँग एकीकरण गरिसकेको छ। दुई दशकपछि हुन लागेको स्थानीय तह निर्वाचन हुने भएपछि सर्वसाधारण खुसी छन्। उनीहरू हाम्रालाई भन्दा राम्रालाई उम्मेद्वार उठाउनु पर्ने र चुनाउनु पर्ने बताउँछन्। यतिन्जेलसम्म स्थानीय तह प्रतिनिधि विहीन भन्दा शास्ति खेप्दै आएका सर्वसाधारणलाई हुन लागेको चुनावले विकासमा आशा जगाएको छ। निर्वाचन कार्यालयले पनि निर्वाचन केन्द्रित कार्यक्रमहरूलाई अगाडि बढाएको छ। निर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्त भइसकेका छन्। भोजपुर नगरपालिकामा जिल्ला न्यायाधीश प्रकाश श्रेष्ठ मुख्य निर्वाचन अधिकृत नियुक्त हुनुभएको छ। जिल्लाभरको जम्मा जनसंख्या 1,80,889 मध्ये 1,05,547 जना मतदाताको संख्या रहेको छ। मतदान केन्द्र 144 छन्। मतदान स्थलमा प्रत्यक्ष 152 जना कर्मचारी खटिने छन्। म्यादी प्रहरी 450 जना खटिने भएका छन्। केन्द्रका लागि 1 र प्रदेशका लागि 2 निर्वाचन क्षेत्र रहेका छन्। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
स्थानीय तहको निर्वाचनको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कास्कीमा राजनैतिक दलहरूले संघीय संरचना अनुसार आफ्नो संगठनको स्वरूप पनि बदल्दै आफ्ना एजेन्डासहित गाउँ तथा नगरमा चुनावी भेटघाटलाई तीव्रता दिएका छन्। थप विवरणसहित पोखराबाट सहकर्मी लालप्रसाद शर्मा।
कांग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, नयाँ शक्ति लगायत पार्टीले चुनाव केन्द्रित कार्यक्रम गर्दै मत माग्न थालेका छन्। सम्भावित उम्मेद्वारको चर्चा गर्दै मतदातालाई कसरी रिझाउन सकिन्छ भन्नेमै उनीहरू बढी केन्द्रित छन्। साथै बलिया अर्थात् जित्न सक्ने उम्मेद्वार छान्नमा पनि व्यस्त देखिन्छन्। स्थानीयवासी पनि जनप्रतिनिधि छान्ने अवसरको पर्खाइमा आतुर छन्। उम्मेद्वार छनौट भइ नसकेकाले पार्टी, उम्मेद्वार तथा नेता भन्दा पनि कार्यकर्ता, मतदाता र शुभचिन्तकहरूमा चुनावी माहौल बढी लागेको देखिन्छ। महानगर तथा गाउँपालिकामा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्यको आकांक्षीमा पार्टीका शीर्षस्थ नेताहरूकै चर्चा बढी छ। यसैगरी 4 गाउँपालिकामा पनि दलहरूले भेला, सम्मेलन, भेटघाटलाई तीव्र बनाउँदै चुनावी गतिविधिलाई तीव्रता दिएका छन्। एमाले प्रचार विभाग कास्कीका प्रमुख तेजनारायण अधिकारीले आइतबारसम्ममा गाउँपालिकाका विभिन्न पदमा सुझावसहित उम्मेद्वारको नाम सिफारिस हुने बताउनुभयो। माओवादी केन्द्र कास्कीका सह इन्चार्ज रामजी बरालले पनि उम्मेद्वार छनौटको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। महानगरमा जस्तै गाउँपालिका प्रमुख तथा अन्य पदमा पनि स्थानीय नेताले आकांक्षा देखाइरहेका छन्। साना दलहरूले पनि उम्मेद्वार छनौटदेखि अन्य निर्वाचन केन्द्रित कार्यक्रमलाई तीव्रता दिएका छन्। उपमेयरमा भने प्राय सबै दलबाट महिलाको नाम चर्चामा छ। यसैबीच कास्कीमा विभिन्न दलहरूबीच चुनावी तालमेलको पनि उत्तिकै चर्चा छ। विशेष गरी काङ्ग्रेस माओवादी केन्द्रबीच तालमेल हुन सक्ने सम्भावना देखिएको छ। रेडियो कान्तिपुरका लागि पोखराबाट लालप्रसाद शर्मा।
राष्ट्रपति विद्यादेवी भण्डारीले पर्यटन प्रवर्धनका लागि पुनर्निर्माण पहिलो प्राथमिकता भएको बताउनु भएको छ। ओखलढुङ्गामा आज प्रथम थेलो देउबा पर्यटकीय महोत्सव उद्घाटन गर्दै उहाँले भूकम्पले क्षति पुर्याएको पर्यटकीय संरचनाहरू पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले भन्नुभयो, ऊर्जाशील युवाको यो जोस जागर, ऊर्जा, भाषा, सिप, आतिथ्यता, कुशलता समेतलाई समेटेर पर्यटन मैत्री तालिम दिई अवसर सिर्जना गर्नु आजको आवश्यकता हो। बढ्दो सहरीकरण, औद्योगिकीकरण र प्रदूषणले गर्दा पर्यटकीय पदमार्ग प्रमुख आकर्षण बन्न थालेको बताउँदै भण्डारीले कृषि पर्यटन र ऊर्जाको प्रचुर सम्भावना बोकेको नेपालमा पर्यटकीय पदमार्गहरूको विकास गर्नु पर्ने बताउनुभयो। सोही कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले रामेछापदेखि खोटाङ जोड्ने राजमार्ग बन्ने निश्चित भएकाले ओखलढुङ्गा जिल्ला अब पूर्वको समृद्धि र विकासको पर्यायको जिल्ला हुने विश्वास व्यक्त गर्नुभयो। कङ्ग्रेस नेत्री सुजाता कोइरालाले सबै दलहरू एक नभई कुनै विकास निर्माणमा काम सफल नहुने बताउँदै दलहरूबीच मेलमिलाप आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सांसदहरू रामहरि खतिवडा, यज्ञराज सुनुवार, हर्कबोल राई र शकुन्तला राजभण्डारी, टानका अध्यक्ष चन्द्र रिजाल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। महोत्सव 3 दिनसम्म चल्नेछ। पर्यटकीय पदमार्ग तथा गन्तव्यको रूपमा विकास गर्न जिल्लाकै सबैभन्दा अग्लो भनिएको देम्बामा महोत्सव आयोजना गरिएको आयोजक समितिका संयोजक डेन्डी शेर्पाले जानकारी दिनुभयो।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले आगामी स्थानीय तहको निर्वाचन कुनै पनि बहानामा नरोकिने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा नेता खनालले एमाले निर्वाचन कुनै पनि शर्तमा रोक्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन भाड्न विभिन्न शक्तिहरू अनेक ढंगले लागेको उल्लेख गर्दै उहाँले त्यस्तो प्रवृत्तिलाई सबैले परास्त गर्नुपर्नेमा जोड दिनुभयो। राजधानीमा आयोजित अर्को कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराले स्थानीय तहको निर्वाचन निर्धारित मितिमै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। वर्तमान अवस्थामा स्थानीय तहको निर्वाचन अति आवश्यक भएकाले सकेसम्म मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर तोकिएकै समयमा निर्वाचन गर्नु उपयुक्त हुने उहाँको सुझाव थियो। धेरै प्रयासका बीच मधेसी मोर्चालाई निर्वाचनका लागि अहिलेसम्म समेट्न नसक्नु सरकारको असफलता भएको नेता राणाको भनाइ थियो।
पार्टीको विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाउने निर्णय निर्वाचन आयोगले पुनर्विचार नगरेको निष्कर्षसहित राप्रपाले थप आन्दोलनको घोषणा गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बिहान बसेको पार्टीको पदाधिकारी बैठकले निर्वाचन आयोगमा धरना दिने सहितका आन्दोलनका थप कार्यक्रम तय गरेको हो। निर्णय पुनर्विचार गर्न बुझाएको ज्ञापन पत्रको जवाफ नआएको भन्दै निर्वाचन आयोगलाई पर्सि आइतबारसम्म स्मरण पत्र दिने, कानुनी उपचार खोज्ने विषयमा कानुन व्यवसायीसँग छलफल गर्ने र 5 गते सबै स्थानीय तहमा आयोगको निर्णयको प्रतिलिपि जलाउने निर्णय गरेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। यस्तै वैशाख 8 गते निर्वाचन आयोगको केन्द्रीय कार्यालयसँगै 72 जिल्लामा विरोध सभा गर्दै निर्वाचन कार्यालयमा 1 घण्टा धरना दिने निर्णय भएको पाठकले बताउनुभयो।
नारायणगढ मुगलिङ सडक खण्डमा साँझ पुनः सुक्खा पहिरो खसेपछि सवारी आवागमन ठप्प भएको छ। निर्माणाधीन सडक खण्डको 4 किला भन्ने स्थानमा पहिरो खस्दा सवारी आवागमन ठप्प भएको हो। पहिरो खस्ने क्रम जारी रहेकाले आज सडक सञ्चालनमा आउने सम्भावना कम रहेको प्रहरीले जनाएको छ। सो सडक खण्डमा बिहानदेखि सुक्खा पहिरो झरेको थियो। आज मात्र 3 पटकसम्म पहिरो खसेपछि प्रहरीले पहिरो पन्छाएको थियो। पुनः पहिरो खसेर सवारी आवागमनमा समस्या आएको इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक योगेन्द्र हमालले जानकारी दिनुभयो। अहिले पानी परेकाले पहिरो पन्छ्याउन कठिनाई भएकाले सो सडक खण्ड सञ्चालनमा आउन समय लाग्ने उहाँले बताउनुभयो।
हेटौँडामा खोलामा पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका 2 सामरी खोलामा पौडी खेल्ने क्रममा डुबेर हेटौँडा 2 का 7 वर्षीय रिजन बर्तौलाको मृत्यु भएको हो। खोलामा डुबेर बेहोस भएका बर्तौलाको चुरे हिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै हेटौँडा उपमहानगरपालिका 17 राजदेव स्थित कर्रा खोलामा पौडी खेल्ने क्रममा डुबेर 35 वर्षीय दीपक रिजालको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालको एमबी दुगड समूहले स्वदेशी पुँजी परिचालन गरेर 157 मेगावाट क्षमताका तीनवटा जलविद्युत आयोजना निर्माण सुरु गरेको छ। एकैपटक 157 मेगावाटको तीन ठूला आयोजना निर्माण सुरु गर्ने एमबी दुगड समूह पहिलो व्यावसायिक घरानाको रूपमा स्थापित भएको छ। ऊर्जा मन्त्री जनार्दन शर्मा, ऊर्जा सचिव अनुप कुमार उपाध्याय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले संयुक्त रूपमा आयोजनाको शिलालेख अनावरण गर्नुभयो। निर्माण सुरु भएको घोषणा गर्दै ऊर्जा मन्त्री शर्माले सरकारको योजना अनुसार नै निजी क्षेत्र आयोजना निर्माणमा जुटेपछि सकारात्मक सन्देश फैलिएको बताउनुभयो। निजी क्षेत्रले उठाउँदै आएको समस्या समाधान गर्न सरकारले केही नीतिगत सुधार गरेको र केही सुधारका क्रममा रहेको मन्त्री शर्माले बताउनुभयो। ऊर्जा सचिव उपाध्यायले निजी क्षेत्रलाई साथमा लिएर जाने सरकारको लक्ष्य अनुसार काम भइरहेको र ऊर्जा क्षेत्रमा केही वर्षमा नसोचेको प्रगति हासिल हुने उल्लेख गर्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपाल र नेपालीको आर्थिक समृद्धिको आधार नै जलविद्युत क्षेत्र भएकाले प्राधिकरण निजी क्षेत्रसँग मिलेर काम गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सो समूहले विभिन्न सहायक कम्पनी मार्फत लिखु खोलामा तीनवटा आयोजना सुरु गरेको हो। समूहले 77 मेगावाट क्षमताको लिखु 1 आयोजना पान हिमालय इनर्जी, 51 मेगावाटको लिखु 2 आयोजना ग्लोबल हाइड्रो पावर एसोसिएट्स र 29 मेगावाट क्षमताको लिखु ए आयोजना नुम्ब्रु हिमालय हाइड्रो पावर प्रणाली मार्फत निर्माण सुरु गरेको जनाइएको छ। ती आयोजना सन् 2020 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको समूहका अध्यक्ष मोतीलाल दुगडले जानकारी दिनुभयो। तीनवटा आयोजना निर्माण सम्पन्न गर्न कुल 21 अर्ब रुपैयाँ लाग्ने अनुमान एमबी दुगडको छ।
यो साता शेयर बजार मापक नेप्से परिसूचक पहिलो दिनको तुलनामा 45 अङ्कले बढेको छ। नेप्से 45.53 अङ्कले बढेर अन्तिम दिन 1697.13 अङ्कमा पुगेको हो। कारोबार रकम पनि गत साताको तुलनामा 47% बढेको छ। यस साता स्टक एक्सचेन्जमा 157 कम्पनीको कारोबार भए, जस अन्तर्गत 59,622 कारोबारबाट 6 अर्ब 54 करोड 53 लाख 11 हजार रुपैयाँ बराबरका कारोबार भए। यो साता नेप्सेमा 1,63,89,160 किता सेयर किनबेच भए। यो साता कारोबार रकम, सेयर सङ्ख्या र कारोबार सङ्ख्याको आधारमा Nepal credit and commerce bank limited अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका कारण कुनै पनि समय युद्ध भड्कन सक्ने चीनले चेतावनी दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले युद्धले कुनै पनि पक्षलाई फाइदा नपुग्ने बताउनु भएको छ। उत्तर कोरियाले वृद्धि गरिरहेको आणविक क्षमता र अमेरिकाले कोरियाली प्रायद्वीपमा नौसेना तैनात गरेको प्रति चीनले चिन्ता व्यक्त गरेको हो। उत्तरको एकमात्र सहयोगी राष्ट्र चीनले युद्ध भएमा आफ्नो सीमा क्षेत्रमा पनि तनाव हुने आशंका गरेको छ। दुवै समूहलाई शब्द वा हतियार जुनसुकै माध्यमबाट पनि तनाव बढ्ने क्रियाकलाप नगर्न आग्रह गर्ने चिनिया विदेश मन्त्रीको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि देशले सहयोग नगरेमा आफू एक्लै उत्तर कोरियाको प्रतिकार गर्न सक्ने बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। Sagarmatha Dhangadhi premier league cricket डिपिएलमा रूपन्देही च्यालेन्जर्सले सेमी फाइनलमा स्थान बनाउँदा पारस खड्का नेतृत्वको टिम चौराहा धनगढीले भने लगातार तेस्रो हार बेहोरेको छ। तेस्रो हारसँगै धनगढीको अन्तिम चारमा प्रवेश गर्ने सम्भावना कमजोर बनेको छ। आज भएको दोस्रो खेलमा धनगढीलाई 40 रनले हराउँदै सिवाइसी अत्तरियाले अघिल्लो चरण प्रवेशको सम्भावना जीवितै राखेको छ। 143 रनको लक्ष्य पछ्याएको धनगढीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 102 रन मात्र जोड्न सक्यो। राम नरेश गिरीले 39 र सौरभ खनालले अभिजित 23 रन बनाएको धनगढीका लागि अन्य ब्याट्सम्यान क्रिजमा टिक्न सकेनन्। चारजना ब्याट्सम्यान 0 रनमा आउट भएको धनगढीको इनिङ्समा राष्ट्रिय टोलीका कप्तान खड्का मेहबुब आलमको बलमा गोल्डन डकआउट भएका थिए। धनगढीलाई लगातार तेस्रो हार चखाउने क्रममा मेहबुब आलम र सुरेन्द्र चन्दले समान 3 विकेट लिए। यसअघि अत्तरियाले पहिलो ब्याटिङ गर्दै निर्धारित ओभरमा 4 विकेट गुमाएर 142 रनको योगफल तयार पारेको थियो। उसका लागि रोशन नेपालीले 32 तथा प्रदीप ऐरीले 26 रन बनाए। योगेन्द्र सिंह कार्की 27 र करण केसी 25 रनमा आउट रहे। सेमिफाइनलमा स्थान बनाउने क्रममा रूपन्देही च्यालेन्जर्सले काठमाडौँ गोल्डेनलाई 15 रनले हराए। पछिल्लो हारसँगै काठमाडौँको अन्तिम चरणमा प्रवेश गर्ने सम्भावना कठिन बनेको छ। 136 रनको चुनौती पछ्याएको काठमाडौँले निर्धारित ओभरमा 120 रन मात्र बनाउन सक्यो। सुमित महर्जनले 27 तथा सुबिन्दु पाण्डेले रोहित कुमारले समान 20 रन बनाए। यसअघि रूपन्देहीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 135 रन बनाएको थियो। रूपन्देहीको इनिङ्समा नुरध्वज सेनले 37 तथा पुष्पा थापाले 36 रन बनाए। सोमपाल कामीले 4 विकेट लिए। प्रतियोगिता अन्तर्गत भोलि भोलि विराटनगर किङ्स र कञ्चनपुर आइकोनिक तथा काठमाडौँ गोल्डेन र धनगढी टिम चौराहाबीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मेरो वर्ष म स्वस्थ, मेरो देश स्वस्थ भन्ने नारासहित एक वर्ष स्वास्थ्य अभियान सुरु। महोत्तरीको बर्दिवासमा धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्ती स्थानीयवासीलाई हस्तान्तरण। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले आगामी वैशाख 9 गतेभित्र नगर र गाउँपालिका प्रमुख उम्मेद्वार टुङ्गो लगाउने। एमबी दुगडद्वारा 157 मेगावाट क्षमताका 3वटा जलविद्युत आयोजना निर्माण कार्य सुरु। लिखु खोलामा निर्माण सुरु ती आयोजना 3 वर्षभित्र सक्ने लक्ष्य। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका कारण कुनै पनि समय युद्ध हुन सक्ने चीनको चेतावनी। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्सले लगातार तेस्रो जित निकाल्दा टिम चौराहाको भने लगातार तेस्रो हार, सेमी फाइनल प्रवेश गर्ने अत्तरियाको सम्भावना कायमै। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।